नमस्कार साथीहरू, यो हो मेरो लोकल कुखुराहरू। हेर्नुहोस्, लोकल कुखुरा यस्तो हुन्छ है साथीहरू। हेर्नुहोस्, गुजमुचे हुन्छ, घाँटी खोइले हुन्छ, रातो रातो भाले हुन्छ, सबै प्रकारको कुखुराहरू हुन्छ। हेर्नुहोस्, यसरी बस्छन्। व्यावसायिक रूपमा लोकल कुखुरा पाल्ने हो भने चाहिँ यसरी खोरभित्र राखेर पाल्नुपर्छ। तपाईँको खोरभन्दा बाहिर राखेर व्यावसायिक रूपमा कुखुरा पाल्नुभयो भने चाहिँ राम्रो हुँदैन। किन राम्रो हुँदैन भने बाहिर फोहोर चिजहरू भेट्छ, फोहोर माटो खान्छ, फोहोर पानी खान्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले व्यावसायिक रूपमा कुखुरा पाल्दै हुनुहुन्छ भने यसरी पाल्नुपर्छ खोरभित्र लाएर। यसमा टेस्ट नमिठो हुन्छ, टेस्ट नराम्रो हुन्छ, मासु मिठो हुँदैन भन्नेमा भ्रम मात्रै हो। तपाईँको यतिको भालेहरू हामीले गाउँघरमा खाने जस्तो कुखुरा हुन्छ त्यस्तै कुखुरा हुन्छ, टेस्ट त्यस्तै हुन्छ, एकदम मिठो हुन्छ है साथीहरू। कस्तो हो भने एउटा लोकल कुखुरा यो भनेको 5 महिना पुगेको कुखुरा हो। तपाईँको 4 महिना पुगेपछि 2 केजीको बनाउन सकिन्छ भालेहरू। यस्तो भालेहरू यहाँ चाहिँ भाले थोरै राखेको छु मैले। किन थोरै राखेको छ भने एउटा खोर यो चाहिँ मेरो प्यारेन्टको लागि, चल्ला उत्पादन गर्नको लागि यो राखेको हो। 100वटा पोथीमा 10वटा भाले मात्र मिलाएर राखिन्छ। हेर्नुहोस्, यस्तो यस्तो भालेहरू छ, पोथीहरू यस्तो यस्तो छ, कालो रातो घाँटी खोइले प्वाख उल्टे सबै प्रकारको मेरोसँग कुखुरा छ। एकदम स्वस्थ, एकदम राम्रो। यिनीहरूकै चल्लाहरू म तपाईँहरूलाई उपलब्ध गराउँछु है साथीहरू। आफ्नै ह्याचरी छ मेरो, अनि मेरो आफ्नै लोकल कुखुरा फर्म हो, म आफै उत्पादन गर्छु चल्ला। त्यो भएको कारणले तपाईँहरू ढुक्क भएर मबाट चल्ला लान सक्नुहुन्छ। एउटा चल्लाको 60 रुपियाँ छ अहिले, अल नेपाल डेलिभरी गरिन्छ। यस्तो छ साथीहरू, कुखुरा यिनीहरू नै हुन्, हेर्नुहोस् यस्तो छ। यस्तो छ है साथीहरू। अर्को कुरा के छ भने कुखुराको चल्ला तपाईँले लाँदाखेरि कुखुराको कसरी बुझेर लानुपर्छ भने, म चाहिँ लोकल कुखुराको चल्ला मात्रै बेच्छु है, किनभने मैले लोकल कुखुरा मात्रै पालेको छु। तर बिचमा काम गर्ने मान्छेहरू हुन्छ नि, जुन बिचमा काम गर्ने मान्छेहरू हो, उनीहरूले चाहिँ के गर्छ भने लोकल कुखुरा बेच्छ, हाँस बेच्छ, बट्टाइ बेच्छ, अनि यो के भन्छ गिरिराज कुखुरा बेच्छ, कालिजको बेच्छ, दुनियाँ सबैको चल्ला बेच्छ नि। हो, त्यस्तोबाट चाहिँ चल्ला तपाईँहरूले नलानु होला है साथीहरू। त्यस्तोबाट चल्ला लग्यो भने तपाईँको गिरिराज पनि त्यही हुन्छ, लोकल पनि त्यही राखेको हुन्छ, भएभरको सबै त्यही राखेको कारणले गर्दाखेरि एक आपसमा रोग फैलिन्छ, अनि चल्ला साटासाट हुन्छ, क्वालिटीको चल्ला पाइँदैन। त्यो भएर तपाईँहरू यदि चल्ला कुखुरा पालन नै गर्दै हुनुहुन्छ भने हामी जस्तो दसौँ वर्षदेखि कुखुरा पालिरहेको मान्छेहरूसँग तपाईँहरूले चल्ला लानुहोस्। 4-5 रुपियाँ बढी भएर तपाईँलाई केही फरक पर्दैन, हामी ग्यारेन्टीको चल्ला दिन्छौँ। बजारको लागि पनि, काठमाडौँ उपत्यका हो भने बजारको लागि पनि टेन्सन छैन, बजार पनि हामी उपलब्ध गराइदिन्छौँ तपाईँहरूलाई। अनि त्यसपछि पाल्ने आइडिया, औषधि उपचार के छ, तपाईँहरूको कुखुरा यस्तो भयो भन्नु साथै म यो औषधि खुवाउनुहोस् भनेर म भनिदिन सक्छु, सबै आइडियाहरू दिन सक्छु। यस्तो छ, तपाईँहरू सस्तोको भरमा नपर्नु। त्यसैले साथीहरू तपाईँहरू सस्तोको भरमा नपर्नुहोस्। सस्तो पाइन्छ भनेर 5 रुपियाँको सस्तोले खोज्नाले तपाईँहरू 5 लाख डुब्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि बुझेर ख्याल गरेर मात्र कुखुरा पालन गर्नुहोला। यदि कुखुरा पाल्दै हुनुहुन्छ भने पनि यसरी नै तपाईँको प्यारेन्टहरू हेरेर गर्नुहोला। कोही पनि किसानले लोकल कुखुरा, गिरिराज, हाँस, टर्की, बट्टाइ लगायत सम्पूर्ण एकैचोटि चल्ला बेच्नु सक्दैन। त्यो भएको कारणले त्यस्तो धेरै एकैचोटि धेरै चल्ला पाउँछ भनेर लिस्ट बनाएर जसले बिक्री गर्न खोजिरहेको छ त्यो चाहिँ बिचको मान्छेहरू हो। त्यो भएको कारणले गर्दाखेरि ख्याल गर्नुहोला है साथीहरू, ख्याल गर्नुहोस्। हामी भनेको यसरी देखाएर खुल्लम खुल्ला रूपमा राम्रोसँगले नै चल्ला बिक्री वितरण गर्छौँ, पालिदिन्छौँ, पाल्नको लागि आइडिया दिन्छौँ। पालिसकेको कुखुरा बिक्री गर्नु परेमा खबर गर्नुभयो भने हामी बिक्री पनि गरिदिन सक्छौँ। लोकल यो कुखुरा भनेको चाहिँ काठमाडौँमा अथवा नेपालको जुनसुकै सहरहरूमा लोकल कुखुरा भनेर बिक्री गरिने कुखुराहरू हो। तर यो कुखुराहरू लोकल कुखुरा हो भनेर 100% चाहिँ होइन। यो ओथारा 100% बस्दैन, तर काठमाडौँको मन्दिर दक्षिणकाली मन्दिरदेखि ल्याएर मनोकामना मन्दिरदेखि लिएर जता जता छ सबै ठाउँमा बिक्री गरिने कुखुराहरू भाले लोकल भनेर बिक्री गर्ने कुखुरा यही हो। 4 महिनामा 2 केजीको हुन्छ मजाले पाल्यो भने है साथीहरू। यस्तो छ। यदि यिनीहरूलाई दानाको कुरा गर्ने हो भने चाहिँ ब्रोइलरको दाना दिनुपर्छ 0 नम्बरको एक महिना 35 दिनसम्म। अनि त्यसपछि L3 भन्ने एल लेसको दाना पाउँछ, L1 भन्ने दाना। अनि L1 भन्ने दाना खुवाउनुपर्छ 50 दिनसम्म, 50-60 दिनसम्म। अनि त्यसपछि 60 दिनदेखि उता L2 भन्ने दाना खुवाउनुपर्छ 70-80 दिनसम्म, 80-90 दिनसम्म। अनि त्यसपछि 90 दिनदेखि उता L3 भन्ने दाना खुवाउनुपर्छ। एकदम राम्रो हुन्छ, सस्तो पर्छ है। ब्रोइलरको मात्र खुवाउनु भयो भने 400-500 रुपियाँ एउटा बोरामा फरक पर्छ, त्यो भएर घाटा हुन्छ। लेसको दाना खुवाउनु भयो भने पनि राम्रोसँगले वेट बढ्छ। तर तपाईँहरूले त्यो G2 K2 भन्ने त्यो दानाहरू खुवाउनु भयो भने त्यो दानाबाट चाहिँ तपाईँहरूको कुखुरा बाँच्दैन, सास मात्र अडिन्छ, राम्रो हुँदैन। त्यो भएर तपाईँहरू ख्याल गरेर कुखुरा पालन गर्नुहोला, बुझेर कुखुरा पालन गर्नुहोला। राम्रोसँगले कुखुरा पाल्न सक्यो भने यसमा घाटा छैन, नाफा छ है साथीहरू। अनि अर्को कुरा, यो चाहिँ मासुको लागि पनि पाल्न सकिन्छ, अन्डाको लागि पनि पाल्न सकिन्छ। लेसको अन्डाभन्दा 2 गुणा महँगो छ यो। क्रेटको 600 रुपियाँ छ अहिले होलसेलै। तपाईँको 100वटा पोथी पाल्नुभयो भने 70देखि 80वटा दाना दिन्छ एक दिनमा है। त्यो भएको कारणले लेसको दाना, लेसको अन्डा खाँदाखेरि ठस्स गनाउँछ, अर्कै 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 पाराको नमिठो नमिठो हुन्छ भने यो भनेको एकदमै लोकल नै पाराको हुन्छ। तपाईँले दाना यसको अन्डा खाँदाखेरि, यसको अन्डा खानुभयो भने एकदमै राम्रो। लेसको दुईवटा दाना खाएको र यसको एउटा दाना खाएको यसले पनि जित्छ। त्यो भएर लोकल कुखुरा यसको अन्डाको लागि पनि यो एकदमै राम्रो हुन्छ है साथीहरू। तपाईँहरूले पोथी पोथी चल्ला मात्र लगेर अन्डाकै लागि मात्र पनि बेच्न सक्नुहुन्छ। तपाईँले 100वटा पाल्नुभयो भने 80वटा चाहिँ दाना अन्डा दिन्छ कम्तीमा पनि। 80वटा दाना तपाईँको 5 महिना 5.5 महिनादेखि अन्डा पार्न थाल्छ भने एक वर्षसम्म यिनीहरूले अन्डा पारिरहन्छ राम्रोसँगले, एक वर्ष 18 महिनासम्म अन्डा पारिरहन्छ। त्यो भएर अन्डाको लागि पनि तपाईँहरूले पोथी पाल्ने सोच्नुभयो भने त्यसो भने एकदमै राम्रो छ। अनि अन्डा पारिसकेको बुढो पोथी पनि यो एकदमै राम्रो छ। यो बुढो पोथी पनि 400 रुपियाँ केजी, 350 रुपियाँ केजी मजाले बिक्री हुन्छ। त्यो भएर तपाईँको अन्डाबाट पनि फाइदा हुन्छ, अनि पछि मासुको लागि बुढो पोथी बेच्दा पनि फाइदा हुन्छ। त्यस्तो छ साथीहरू अन्डाको लागि पनि। अनि भालेको लागि पनि, भाले त अहिले यो यस्तैको भाले अहिले 700 रुपियाँ केजी, 750, 800 रुपियाँ केजी छ। यत्तिको भालेहरू यस्तै त्यस्तै भाले बनाउनु भयो भने यो भाले अहिले 700 रुपियाँ केजी 90 लान्छ भनेको यो 700 भनेको यो लगभग लगभग 1500 पर्छ एउटा भालेलाई, यत्तिको भालेलाई 4 महिनामा। यो त अहिले त 6 महिनाको हुन आँटिसक्यो, यो त अहिले 700 पाउँदैन। यत्तिको भाले त अहिले 800 रुपियाँ केजी हो होइन, 800। 4 महिनामा नै तपाईँले 700 रुपियाँ केजी भाले बिक्री गर्न सक्नुहुन्छ भने एउटा भाले बराबर तपाईँले 14देखि 1500 पैसा कमाउन सक्नुहुन्छ 4 महिनामा। अब तपाईँ यसमै हिसाब गर्नुहोस्, एकदमै राम्रो हुन्छ। एउटा कुखुरा पाल्नको लागि 700देखिको 800सम्म लगानी लाग्छ 4 महिनामा, लगभग 700 750 लगानी लाग्छ भने तपाईँले बेच्दाखेरि 1400-1500मा बिक्री गर्न सक्नुहुन्छ। लगभग झन्डै डबल नाफा हुन्छ। यस्तो छ साथीहरू, मजाले गऱ्यो भने कुखुरा पालन राम्रो छ। अल नेपाल डेलिभरी गरिन्छ। हामी तपाईँलाई जहाँ कहाँ चाहिन्छ त्यहाँ त्यहाँ कन्ट्याक्ट गर्नुहोस्, म सम्पूर्ण ठाउँमा डेलिभरी गरिदिन्छु। प्यारेन्ट यही हो, यस्तै छ। अनि पाल्ने आइडिया, कुखुरा कसरी हुर्काउने आइडिया, अनि बेच्ने कसरी भन्ने कुराहरू पनि काठमाडौँ उपत्यका वरिपरि हो भने चाहिँ बेच्नुको लागि पनि टेन्सन छैन, म सहयोग गर्छु। तर काठमाडौँभन्दा बाहिरको साथीहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ, म बिक्री गरिदिनु सक्दिनँ, त्यो टाढो भएको कारणले। मेरो नम्बर 9860874054 हो। यदि तपाईँलाई चल्ला चाहिन्छ भने कन्ट्याक्ट गर्नुहोस् है साथीहरू। आइडिया दिन्छु, पाल्ने आइडिया अनि हुर्काउने आइडिया, खोर बनाउने आइडियाहरू, सम्पूर्ण आइडियाहरू दिएर म तपाईँहरूलाई राम्रोसँगले उ गर्न सक्छु, त्यो कुखुरा पाल्ने बनाउन सक्छु। यति भन्दै म दिपेन्द्र सुनाले बिदा हुन्छु। चाहिँदाखेरि कन्ट्याक्ट गर्नुहोस् है साथीहरू।